आगामी प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै दलहरूले आफ्ना आफ्ना सक्रियता बढाएका छन्। निर्वाचनमा आफ्नो दललाई शीर्ष बनाउन लागेका दलहरूले विभिन्न नेतृत्व तथा पार्टी पंक्तिलाई जोड्ने क्रम जारी रहेको छ। यसैबीचमा सोमबार रासपाले थप अर्को एक समूहसँग एकता गरेको छ। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी तथा नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व साथै थारूहट थारूवान अभियन्ताहरूबीच वृहत राजनैतिक समायोजन सम्बन्धी सहमति भएको छ। उक्त सहमति पत्रमा रासपाका उपसभापति डोलप्रसाद अर्याल, थारूहट थारूवान अभियन्ता लक्ष्मण थारू, नागरिक उन्मुक्ति पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डित र थारूहट थारूवन अभियन्ता सुरेन्द्र चौधरीले हस्ताक्षर गरेका छन्। उक्त 9 बुँदे सहमतिमा गत भदौमा भएको जेन्जी आन्दोलनको अपनत्व लिने उल्लेख गरिएको छ। साथै अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक माध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनमा समर्पित हुने भनिएको छ। यसका लागि नीतिगत, संस्थागत र संरचनात्मक सुधार गर्ने उल्लेख गरिएको छ। वृहत समायोजनपछि दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी र झण्डा साविककै रहने उल्लेख रहेको छ। त्यस्तै दलको चुनाव चिन्ह घण्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहने सहमति भएको छ। थारूहरूको धार्मिक सांस्कृतिक प्रणालीको संरक्षण र प्रवर्धन गर्न संविधानको धारा 56(5) को मर्म अनुरूप थारू बहुल क्षेत्रलाई थारू संरक्षित विशेष क्षेत्र घोषणा गर्न कानूनी र संवैधानिक प्रक्रिया प्रारम्भ गर्ने सहमति भएको छ। त्यस्तै टिकापुर घटनालाई राजनैतिक आन्दोलनका रूपमा स्वीकार्ने सहमतिमा पनि दुवै पक्ष पुगेका छन्। नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व साथै थारूहट थारूवान अभियन्ताहरू पार्टीको तहगत संरचनामा सम्मानजनक समायोजन हुने भएका छन् भने रासपाको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउने सहमति भएको छ। रासपामा समाहित भएका नागरिक उन्मुक्तिका नेताहरूले आफूहरू समानुपातिक र प्रत्यक्ष निर्वाचनका लागि टिकट पाउनकै लागि समाहित नभएको बताए। उनीहरूले आफ्नो पहिचान चाहेको बताउँदै त्यो अब रासपाले दिने बताए। उनीहरूले आफ्नो सम्झौताहरू अक्षरश पालना होस् भन्ने आग्रह समेत गरे।
हो, आज तपाईहरूसँग एकता गरिराख्दाखेरि, तपाईहरूको पार्टीमा हामी समाहित भइराख्दाखेरि हामीलाई क्वेसन छ, कतिवटा पार्टी चेन्ज गरिस्। हो, न्याय नपाउँदासम्म हामी राजनैतिक सङ्गठनहरू, राजनैतिक नेतृत्वहरू, राजनीतिक गार्जेन हामी खोज्दैछौँ। राजनीतिक नेतृत्व मात्र होइन, यो देशले नेतृत्व पाएन, गार्जेन पाएन। विश्वस्त छौँ, विश्वस्त, आत्मैदेखि विश्वस्त भएर आएका छौँ, घन्टी हल्लाइसक्यौँ।
पार्टीको राजनैतिक समायोजन घोषणा सभालाई सम्बोधन गर्दै पार्टीमा अवसरहरूको न्यायिक वितरण हुने रासपा सभापति उपसभापतिहरूको भनाइरहेको छ। उनीहरूले आफूहरूलाई खसालेर खेसीट्युरी गर्नेहरूलाई चिर्दै लगिएको बताएका छन्। अब आफूहरू च्याखे थाप्ने र म्याजिक नम्बरमा इधर उधर गर्ने पार्टीमा रमाउन नचाहेको बताउँदै रासपालाई राष्ट्रको साझा फूलबारीको रूपमा अगाडि लैजाने र देशमा एक निर्णायक पार्टी बन्ने उनीहरूको भनाइ छ।
21बाट 51 त आँखा चिप्लेर पनि पुगिन्थ्यो होला, 51बाट 71 पनि पुगिन्थ्यो होला, 71बाट 91 पनि पुगिन्थ्यो होला। तर त्यो च्याखे थाप्ने पार्टी, म्याजिक नम्बर इधर उधर गर्ने पार्टीमा हामी रमाउन चाहेनौँ। हामी अब 151 सिट लिएर आएर, बहुमत लिएर आएर यो देशको निर्णायक शक्ति र 21औं शताब्दी अनुकूल तमाम युवा नवयुवा वर्गको आकांक्षालाई बोक्ने त्यो एउटा नयाँ एसपिरेसनल सोसाइटीको बिम्ब बन्न चाहन्छौँ, वाहक बन्न चाहन्छौँ।
राजनीतिक यात्राका क्रममा नागरिक उन्मुक्तिसँग जोडिनुभएका, थरुवान थारूहट आन्दोलनसँग जोडिनुभएका साथीहरू, अभियन्ता साथीहरूले आफ्ना अनुभवहरू यहाँ सुनाउनु भयो। त्यसका व्याख्याहरू पनि यहाँ धेरै भए। तर म एउटा कुरा तपाईँलाई बताउन चाहन्छु कि अब म व्याख्या होइन बदल्न चाहन्छु। बदल्ने अभियानमा हामी जोडिने हो। व्याख्या सकियो, अब व्याख्याको काम छैन। कसले के गरे के गरेन अब त्यो व्याख्याको काम छैन। के व्याख्या गरौँ हामी? दुई तिहाईको सरकारले नागरिकमाथि गरेको दमनको के व्याख्या गर्नु? 34-34 वर्षसम्म यो देशलाई हरिकङ्गाल बनाएकाहरूको के व्याख्या गर्नु? त्यो व्याख्याले केही पनि हुँदैन। अब बदल्ने हो, अब बदल्ने हो।
यसअघि विवेकशील साझा काठमाडौँ महानगरका मेयर बालेन शाह र उज्यालो नेपालसँग एकता गरेको रासपाले अब केही दिनमै अर्को ठूलो पंक्तिलाई एकतामा जोड्न लागेको बताएको छ।